दर्शकवृन्द नमस्ते एन्ड नमस्कार। एबी 24 को टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। म सन्तोष यादव। शिक्षा विशेष बातचित रिपोर्टिङको क्रममा डाक्नेश्वरी नगरपालिका वडा नम्बर 8 स्थित श्री राष्ट्रिय प्राथमिक विद्यालय पट्टी प्रवाहमा आइपुगेको छु र मसँग हुनुहुन्छ यस विद्यालयका प्र बलराम यादव। सर, तपाईँलाई यस कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँलाई।
आजभोलि के भइरहेछ सर?
आजभोलि त पढाइ लेखाइ भइरहेछ स्कुलमा।
तपाईँ यो विद्यालयमा कति सालमा प्र हुनुभयो?
मलाई प्र भएको तपाईँको आश्विन 7 गते, 7 गतेबाट।
आश्विन 7 गतेबाट तपाईँ चाहिँ यो विद्यालयको प्र हुनुभयो। त्यो दिनदेखि चाहिँ तपाईँ विद्यालयमा के के गर्नुभएछ?
अब त्यो दिनदेखि त यता दसैँको बिदा, छठ के अरे तिहारको बिदा, स्कुल त बढी बिदामा नै बितेछ। तैपनि म के अरे स्कुलको सरसफाइदेखि पढाइ लेखाइको पनि सुधारतर्फ लागेकै छु। गाउँ गाउँ विद्यार्थीको सङ्ख्या उपस्थिति अलिक कम हुन्छ, त्यसैले 2 दिन हाम्रो शिक्षकको टोली गाउँमा गएर अभिभावकहरूलाई जानकारी पनि गराएछौँ। अब केही दिनमा अझै र बिस्तारै सुधार हुन्छ।
अनि तपाईँको विद्यालयमा कक्षा कोठाहरूको के रहेछ?
कक्षा कोठा त पर्याप्त छैन, एउटा कोठाको कमी छ। तपाईँलाई सबै क्लास त त्यहीँ ठिक ठिकै छ, तर एउटा कोठा भइदिएको भए अझै सजिलो हुन्थ्यो।
अनि तपाईँ स्थानीय सरकारसँग त्यो कुरा राख्नु भएछ कि छैन?
स्थानीय सरकारसँग त के अरे कतिचोटि राखिसकेका छौँ। यो गोपु प्र, योभन्दा पहिला जुन यस विद्यालयका प्र हुनुहुन्थ्यो श्री सत्यनारायण पासवानजी, उहाँले के अरे विद्यालयको छाना हेर्नुहुन्छ नि, त्यो छाना पुरै चुहिरहेछ। त्यो पनि लेटर प्याडमा लेखेर स्थानीय तहमा, वडा कार्यालयमा, शिक्षा शाखामा त दिएकै हो, तर उताबाट त्यति सहयोग भइराखेको छैन।
अनि यताको स्थानीय सरकार वडा अध्यक्ष हुनुहुन्छ, तपाईँको विद्यालयमा अहिलेसम्म उपस्थिति भएछ कि छैन भने?
उपस्थिति त उहाँको 2-3 दिन भएछ, बैठकहरूमा आउनुहुन्छ उहाँ, के अरे अभिभावक भेला बोलाउँदा उहाँ 2-3 चोटि आउनुभएछ।
अनि तपाईँको विद्यालयमा विद्यार्थी सङ्ख्या कति रहेछ?
हाम्रो विद्यालयमा विद्यार्थी सङ्ख्या 125,
अनि दैनिकी कति विद्यार्थी उपस्थिति हुनुहुन्छ?
उपस्थिति हुन्छ तपाईँको 70-80 देखि 70-80।
अनि तपाईँको विद्यालयमा शिक्षक सङ्ख्या कतिजना रहेछ?
शिक्षक सङ्ख्या हाम्रो विद्यालयमा तपाईँको 6 जना, 2 जना बाल विकास, 4 जना शिक्षक अनि 1 जना कासर।
अनि कक्षा कति कक्षासम्म सञ्चालन रहेछ विद्यालय?
हाम्रो विद्यालय 5 कक्षासम्म।
अनि शिक्षक जुन हुनुपर्ने हो त्यो 5 कक्षासम्म पुगिरहेको छ कि छैन?
5 कक्षासम्म त पुग्न त हामी पुग्थ्यौँ, तर एकजना सर भर्खरै हाम्रो सत्यनारायण सर रिटायर हुनुभयो। एकजना सर हुनुहुन्छ उहाँ रामविलास पण्डित, उहाँसँग नगरपालिकाको के अरे मुद्दा चलिरहेछ, उहाँ अपाङ्ग हुनुहुन्छ, उहाँ विद्यालय आउनुहुन्न। अब नगरपालिकाले उहाँको सेवा सुविधा रोका गरेको छ, तलब भत्ता। शिक्षक त 3 जना मात्रै हो, हामी 2 जना बाल विकास।
अनि तपाईँ त्यो शिक्षण तपाईँले जुन हुनुपर्ने हो सङ्ख्या, त्यो विद्यालय विद्यार्थीहरूको पठन पाठन चाहिँ जुन हुनुपर्ने त्यो भएन, तपाईँले स्थानीय सरकारसँग माग गर्नुभएको छ कि छैन?
अब माग त गरेको छ।
अनि उहाँले के कस्तो किसिमको आश्वासनहरू दिइरहेको छ?
अब आश्वासन त उहाँले दिनुभएछ, अब अर्को पालि आयोगबाट आएपछि हामी पठाइदिन्छौँ शिक्षक।
अनि तपाईँको विद्यालय दैनिकी सञ्चालन भइरहेछ कि छैन?
दैनिकी हाम्रो विद्यालय त दैनिकी र समयको पनि हामी सबैजना समयमा आउँछौँ, दैनिकी सञ्चालन हुन्छ,
अनि तपाईँको विद्यालयमा शिक्षक चाहिँ समय आउनुहुन्छ कि हुन्न?
एकदम समयमा आउनुहुन्छ हाम्रो विद्यालयमा शिक्षकहरू सबै शिक्षक। अब कुनै कुनै दिन हुनसक्छ 5-10 मिनट यताउता हुन्छ, नत्र सबैजना समयमा हामी आइपुग्छौँ।
अनि तपाईँको विद्यालयमा खेलकुदका सामग्रीहरू छ कि छैन?
छैन, हाम्रो विद्यालयमा खेलकुदको सामग्री छैन, त्यही पनि हामी सोचिरहेका छौँ कि खेलकुदको सामग्री के अरे यही हप्तामा ल्याउँछौँ। जसरी
तपाईँको विद्यालयमा खेलकुदका सामग्रीहरू केही छैन,
छैन खेलकुदको ऊ के अरे ऊ क्यारम बोर्ड छ, लुडो छ,
मात्र दुईवटा मात्रै रहेछ।
क्यारम बोर्ड र लुडो हो।
अनि तपाईँ आफ्नो विद्यालयमा दैनिकी खाजा खुवाउनुहुन्छ कि हुन्न?
होइन, खाजा अहिले नगरपालिकाले भनेको छैन खुवाउनलाई। एकचोटि हाम्रो सरले खुवाउनु भयो, तर निकासा भएन उताबाट, अनि त्यो पैसा कति 3-4 महिनाको सरले नै तिर्नु पऱ्यो, त्यही भएर हामी अहिले खाजा खुवाइराखेका छौँ।
अनि तपाईँको विद्यालय व्यवस्थापन समिति छ कि छैन?
व्यवस्थापन समिति छैन। हामीले पोहोर साल मङ्सिरमा 3 चोटि बैठक पनि राखे, अभिभावक भेला पनि राखे, तर अभिभावकमा मिलमती भएन। अहिलेको लागि छोडिदिनु सर, पछि गरौँला विद्यालय संरक्षण।
अनि यो विद्यालय कति सालदेखि चाहिँ समितिविहीन रहेछ?
त्यो त मलाई यहाँ आएको 3.5 वर्ष भयो। म आएको बेलामा समिति तपाईँको थियो र आउन बित्तिकै 1-2 महिना कति त्यो बित्तिकै त्यो समिति
अहिलेसम्म चाहिँ विद्यालय व्यवस्थापन समिति भएको छैन।
छैन।
तपाईँको विद्यालयमा फेरि विद्यार्थी सङ्ख्या जुन हुनुपर्ने हो त्यो उपस्थितिमा न्यून छ, किन, के कारण हो?
हेर्नुहोस्, विद्यार्थी सङ्ख्या उपस्थिति न्यून हुनुको कारण तपाईँको अब जस्तै यो नगरपालिकाले खाजा दिए चलाउन थालेपछि विद्यार्थी उपस्थिति हुन्छ। तपाईँको 70-80 जना खाजा जब चलाउन थाल्छ विद्यार्थी उपस्थिति हुन्छ। तर आजभोलि त्यो पर्वको पनि समय छ, त्यो उद्यापनहरूको विद्यार्थीहरू बाहिर बाहिर पनि गएको छ, उपस्थिति हुन्छ, त्यो पनि 50 जना हुन्छ उपस्थिति।
खासमा हेर्दाखेरि सामुदायिक विद्यालयका शिक्षकहरूका चाहिँ विद्यार्थी बालबच्चाहरू प्राइभेट स्कुलमा पढ्ने गरे, यसको मुख्य कारण के हुन्छ?
होइन, मेरो बच्चाहरूको त यहीँ पढ्छ, आज मैले बोकेर ल्याएन, तर मेरो एउटा छोरी छ, छोरीलाई यहीँ लिएर आउँछु, म आफै पढाउँछु। अब यसको कारण त म के भनौँ, यसको
तपाईँलाई थाहा छैन?
के यसको कारण
तपाईँ किन यो कुरा चाहिँ प्रश्न पार्नुहुन्न?
होइन, प्रश्नै छ। मेरो छोराछोरी त यहीँ पढ्छ, अब जसलाई जहाँ इच्छा लाग्छ त्यहाँ पढाउँछ, त्योमा म के गर्नु।
अनि तपाईँको विद्यालयमा शिक्षा शाखाबाट चाहिँ अनुगमन आउनु भएछ कि छैन?
आउनुहुन्छ।
अनि नगर प्रमुख उताबाट फेरि तपाईँको विद्यालयमा अनुगमन आउनुहुन्छ कि हुन्न?
नगर प्रमुख अहिलेसम्ममा एक दिन आउनुभएछ।
अहिलेसम्ममा एक दिन मात्र तपाईँको विद्यालयमा अनुगमन आउनु भएछ।
आउनुभएछ।
अनि उहाँले आउँदाखेरि तपाईँ चाहिँ विद्यालयको समस्याहरू चाहिँ,
समस्या हामी राखेको मौखिक पनि र लिखित पनि हामी दिएको विद्यालयको समस्याहरू। अब जस्तै यो छानाको समस्या भयो, तपाईँको यो यहाँ ट्युबवेल छ, जो ट्युबवेल तपाईँको फागुनदेखि यसमा पानी आउँदैन, डिप लेयर छ, त्यो सुकिहाल्छ। अनि पानी बोक्नलाई कहाँ कहाँ जानुपर्छ, कहाँ कहाँबाट ल्याउनुपर्छ पानीहरू।
अनि तपाईँको विद्यालयमा फेरि शिक्षकको सङ्ख्या हुन्छ तर चाहिँ यो विद्यार्थीहरूको पठन पाठन शिक्षण चाहिँ गुणस्तरहीन हुनुको कारण के हो?
पठन पाठन त ठिकै भइरहेछ हाम्रो विद्यालयमा, अरू गुणस्तरीयहीन त छैन मलाई जस्तो लागिरहेछ।
अनि यताको जनगुनासो छ कि सब शिक्षक समयमा आउनुहुन्न।
होइन, हाम्रो विद्यालयमा त शिक्षक सबै आउनुहुन्छ।
तपाईँको विद्यालयमा विद्यार्थी सङ्ख्या नहुनुको कारण के हो?
विद्यार्थी सङ्ख्या एउटा सबभन्दा मूल कारण यहाँ बस्ती अलि सानो छ, तर त्यो सानो बस्तीमा पनि अब जो बाहिर बस्छ बच्चाहरूलाई बाहिर नै राख्छ। र अहिले एउटा बोर्डिङको यहाँ बस पनि आइरहेछ। अब जसलाई इच्छा यहीँ विद्यार्थी आउँथ्यो, त्यसबाट अब 5 जना कि 7 जना त्यो बोर्डिङमा पनि जान थालेछ।
किन गइरहेको छ? यता शिक्षा सेवा आयोगबाट चाहिँ पास गरेर उताबाट छोड्नु भएर आएको हुन्छ शिक्षकहरू।
अब
त्यो विद्यालयको शिक्षा चाहिँ गुणस्तरहीन हुनुको कारण के हो त?
शिक्षा त गुणस्तरहीन छैन, हामी जति जान्छौँ त्यति राखेर कुनै पनि शिक्षकको इच्छा हुँदैन कि म यो टपिक पढाउँदाखेरि यो बच्चाहरूलाई नसिकाउँ। सबैको इच्छा हुन्छ यदि म क्लासमा छु भने यो टपिकलाई मलाई जति छ त्यति म आफ्नो विद्यार्थीलाई दिउँ। तर अब विद्यार्थी गार्जेनको इच्छा पनि हुन्छ। अब बोर्डिङ स्कुलको अहिले
अनि बोर्डिङ स्कुलमा एसएलसी पास लेभलका शिक्षकहरू हुन्छ, त्यो ठाउँको शिक्षा चाहिँ गुणस्तर हुनु अनि शिक्षा सेवा आयोगबाट चाहिँ पास गरेर छोड्नु भएको आएको हुन्छ विद्यालयमा शिक्षक, त्यो विद्यालयको चाहिँ शिक्षा गुणस्तरहीन हुनुको कारण के हो त?
हुन्छ। शिक्षा त गुणस्तरीयहीन मलाई त ठिकै लाग्छ, हाम्रो विद्यालयको गुणस्तरहीन त भन्नु सक्छ
अनि तपाईँले भन्नुभयो कि अहिले यो विद्यालयबाट चाहिँ विद्यार्थी चाहिँ बोर्डिङ स्कुलमा जानुभएछ, अनि किन उहाँले चाहिँ विद्यार्थीलाई चाहिँ बोर्डिङ स्कुलतिर लानुभएछ?
होइन, त्यो त अब गार्जेनको इच्छा, अब तपाईँको इच्छा हुन्छ, म आफ्नो छोराछोरीलाई
अनि उहाँ जनगुनासो छ कि सर शिक्षकैहरू समयमा आउनुहुन्न अनि जुन शिक्षा हुनुपर्ने त्यो भइरहेको छैन।
होइन, शिक्षकहरू सबै समयमा आउँछ।
अनि तपाईँको समुदायमा युवाहरू पढे लेखेर कुलतमा फसिरहेछ, यसका मुख्य जिम्मेवारी यताको जनप्रतिनिधि हो, यताका शिक्षक, यताको अभिभावक, यसलाई चाहिँ उहाँ कसको कमी कमजोरी रहेछ?
म यसको मुख्य जिम्मेवारी अभिभावकलाई दिन्छु, किनभने छोराछोरी हो भने अभिभावकको दायित्व हो त्यसको कसरी सुधार हुन्छ, कसरी मेरो छोराछोरी राम्रोसँग पढ्छ, त्योसँग पैसा अभिभावकले पैसा कमाएर मात्रै आफ्ना छोराछोरीलाई कुनै ठाउँमा राखिदियो त्यहीँ पढ्छ, तर त्यति केयर अब अभिभावकले गर्यो भने त्यसको छोराछोरी पक्कै त्यो कुलतबाट मुक्ति पाउँछ।
अनि तपाईँ आफ्नो विद्यालय जनचेतनामूलक कार्यक्रम चलाउनु भएको छ छैन?
समय समयमा चलाउँछौँ।
अनि कतिपय अहिलेसम्म कतिचोटि तपाईँले जनचेतनामूलक कार्यक्रम चलाउनु भएको छ?
म आएकोदेखि दुईचोटि भएछ।
अनि तपाईँ आफ्नो विद्यालय नमुना बनाउनु तपाईँ के गर्नु? ल पुनः चाहिँ म यो बाल कक्षामा आइपुगेको छु र मसँग हुनुहुन्छ यस बाल कक्षाका म्याडम।
नमस्ते म्याडम।
नमस्ते।
म्याडमको शुभ नाम?
मन्जु कुमारी मण्डल।
तपाईँ कुन चाहिँ बाल कक्षा हुनुहुन्छ के?
बाल विकास।
बाल विकास हुनुहुन्छ। तपाईँ आज के के पढाउनु भयो?
आज आदेखि यहाँसम्म होमवर्क विद्यार्थीहरूलाई दिनुभएको यो
अनि तपाईँको कक्षा कोठामा चाहिँ विद्यार्थी चाहिँ जुन उपस्थित छ त्यो भइरहेको छैन, किन?
किताब पढाउनु भयो। हजुर,
जुन तपाईँको कक्षा कोठामा विद्यार्थी चाहिँ उपस्थितिमा न्यून छ, किन?
आज जाडोको कारण थियो। बाल विकासमा आउँछ 30-35 विद्यार्थी आउँछ, सधैँ आउँछ।
अनि विद्यार्थीहरू ड्रेसमा छैन,
आज जाडो थियो, त्यो जाडो कारण आज आएन। बाल विकासमा आउँछ विद्यार्थी।
अनि विद्यार्थीहरू चाहिँ ड्रेसमा छैन,
ड्रेसको हेड सर भन्छ ड्रेसको पैसा आउँदैन बाल विकासले।
अनि विद्यार्थीहरू चाहिँ कोही ड्रेसमा छैन।
यिनीहरूलाई दिँदैन ड्रेसको भत्ता त के गर्ने? भन्छु ड्रेस लगाएर आउनुहोस्, आउनु, कोही लगाएर आउँदैन।
अनि उहाँ पनि ड्रेस नहुँदाखेरि जुन पोसाक हुनु त्यो पनि छैन, त्यत्तिकै आउनुभएछ।
त्यो खोलेर राख्नु भएको छ सबै तिनीहरू।
अनि ठिकै छ, अलि तपाईँ पढाउनु भएको कुराहरू सोध्न पाइन्छ म्याडम?
सोध्नुहोस्।
ल अझै म भाइलाई जोड्न गइरहेको छु। के नाम हो?
उठ्नु पऱ्यो, उठी
के नाम छियै?
I
Ayush.
क्या कक्षामा पढै छियै?
पहला।
के के पढेलकै म्याडम?
A B C.
ABCD पढियो त?
A B C D F G I S T U.
ल अझै म एकजना बहिनीलाई जोड्न गइरहेको छु। के नाम छियै?
Asmina.
क्या कक्षामा पढै छियै?
बाल विकास।
Balaka.
कति कति पढायो?
A B C D.
ए पढियो त एबिसिडी?
Ya.
ABCD ए ल सर।
Ya L.
यो ल सब पढ्यो, एबिसिडी ल सब पढियो नि, ए ल सब पढियो नि, ए बी
ABCDA.
A B C D.
यहाँ पढेलकै म्याडम।
A.
अझै म म्याडमसँग सोध्न गइरहेको छु, सामान्य कुरा हो। उहाँ हुनुहुन्छ यस कक्षाको म्याडम। म्याडम तपाईँ यता आइदिनुहोस् त। तपाईँ सामान्य कुरा जस्तै 1 देखि चाहिँ 10सम्म, क ख देखि चाहिँ क ख सामान्य, क ख ग I घ एबिसिडी सामान्य।
हजुर,
तपाईँ सधैँ क्लास आउँदाखेरि उहाँलाई चाहिँ मैले सोद्धाखेरि त्यो विद्यार्थीहरूले एबिसिडी सामान्य भन्न सकेन, त्यो किन?
म त सधैँ पढाउँछु।
अनि तपाईँ भन्नु म पढाइरहेको छु, अनि पढाएको कुरा सोद्धाखेरि उहाँ भनेन,
के गर्ने त, यो यिनीहरूलाई डर पसिसकेको छ मलाई देखेर
के को डर?
त्यो पनि हुनसक्छ।
डर पसिसके। सबैलाई सब विद्यार्थी एबिसिडीदेखि जेडसम्म आउँछ।
अनि म्याडम यो मधेस प्रदेशमा कतिवटा जिल्ला छ?
मधेस प्रदेशमा 10वटा
कुन कुन जिल्ला छ म्याडम?
8वटा जिल्ला छ। त्यो
सर तपाईँ उता आइदिनुहोस् न, तपाईँ यस्तो नगर्नुहोस् न, यस्तो भएन है। कुन कुन जिल्ला रहेछ
त हालमा भयो, त्यो त
तपाईँलाई थाहा छैन?
थाहा छ, बेसी भइसक्यो।
के थाहा छ? अनि बिर्सिनु भएछ।
हालमा त्यो भयो यो।
अनि यो नेपालको प्रधानमन्त्रीको नाउँ के हो म्याडम?
पहिला त केपी ओली थियो, अहिले प्रचण्ड सर छ।
अहिलेको प्रधानमन्त्रीको नाउँ के? प्रचण्ड हो। अनि प्रदेश प्रमुख, 2 नम्बर प्रदेशका प्रमुखको नाउँ के हो?
दुई नम्बर प्रदेश प्रमुख त्यो उयो हो, जसलाई भन्छ मीरा यादव। उपमेयरलाई भन्छ प्रदेश प्रमुख।
अनि त्यो तपाईँलाई भन्नुपर्ने, म भन्ने त मिलेन।
त्यो कुरा चाहिँ मलाई थाहा छैन सर।
अनि तपाईँ एकचोटि लास्टले गाना गाइदिनुहोस् न म्याडम।
सय थुङ्गा फुलका हामी एउटै मला नेपाली, सय थुङ्गा फुलका हामी एउटै मला नेपाली, राष्ट्रिय सर्वप्रथम फैलिएको मेची महाकाली।
ल हस् त है, लाग्यो है। ल ल भयो म्याडम, तपाईँ चाहिँ यो सामान्य कुराहरू चाहिँ तपाईँले चाहिँ अब तपाईँले सिकाउने हो त्यो भाइ बहिनीलाई, तपाईँले आउनु पर्ने हो। तपाईँले त सिकाउने नै तपाईँले हो, तपाईँले नसिकाए पनि उहाँले कसरी सिक्ने हो? हस् है, लाग्यो है। ल पुनः चाहिँ म यो बाल कक्षामा आइपुगेको छु र मसँग हुनुहुन्छ यस बाल कक्षाका म्याडम। नमस्ते म्याडम।
नमस्ते।
म्याडमको शुभ नाम?
मन्जु कुमारी मण्डल।
तपाईँ कुन चाहिँ बाल कक्षा हुनुहुन्छ के?
बाल विकास।
बाल विकास हुनुहुन्छ। तपाईँ आज के के पढाउनु भयो?
आज आदेखि यहाँसम्म होमवर्क विद्यार्थीहरूलाई दिनुभएको यो
अनि तपाईँको कक्षा कोठामा चाहिँ विद्यार्थी चाहिँ जुन उपस्थित छ त्यो भइरहेको छैन, किन?
बिदा पठाउनु पर्यो। हजुर,
जुन तपाईँको कक्षा कोठामा विद्यार्थी चाहिँ उपस्थितिमा न्यून छ, किन?
आज जाडोको कारण थियो, बाल विकासमा आउँछ, 30-35 विद्यार्थी आउँछ, सधैँ आउँछ सर।
अनि विद्यार्थीहरू ड्रेसमा छैन,
आज जाडो थियो, त्यो जाडो कारण आज आएन, बाल विकासमा आउँछ विद्यार्थी।
अनि विद्यार्थीहरू चाहिँ ड्रेसमा छैन,
ड्रेसको हेड सर भन्छ ड्रेसको पैसा आउँदैन बाल विकासले।
अनि विद्यार्थीहरू चाहिँ कोही ड्रेसमा छैन।
यिनीहरूलाई दिँदैन ड्रेसको भत्ता त के गर्ने? भन्छु ड्रेस लगाएर आउनुहोस्, आउनु, कोही लगाएर आउँदैन।
अनि उहाँ पनि ड्रेस नहुँदाखेरि जुन पोसाक हुनु त्यो पनि छैन, त्यत्तिकै आउनुभएछ।
त्यो खोलेर राख्नु भएको छ सबै तिनीहरू।
अनि ठिकै छ, अहिले तपाईँ पढाउनु भएको कुराहरू सोध्न पाइन्छ म्याडम?
सोध्नुहोस्।
ल अझै म भाइलाई जोड्न गइरहेको छु। के नाम हो?
उठी परे उठी।
के नाम छियै?
I
Ayush
क्या कक्षामा पढै छियै?
पहला
के के पढेलकै म्याडम?
A B C
ABCD पढियो त?
A B C D F G I S T U।
ल अझै म एकजना बहिनीलाई जोड्न गइरहेको छु। के नाम छियै?
Asmina.
क्या कक्षामा पढै छियै?
बाल विकास।
बालिका।
कति कति पढायो?
A B C D L
ए पढियो त एबिसिडी?
ABCD ए ल सर।
L
यो लस पढ्यो, एबिसिडी लस पढ्यो नि, ए लस पढ्यो नि, ए बी।
ABCDA।
A B C D।
यहाँ पढेलकै म्याडम?
हाँ।
अझै म म्याडमसँग सोध्न गइरहेको छु, सामान्य कुरा हो। उहाँ हुनुहुन्छ यस कक्षाको म्याडम। म्याडम तपाईँ यता आइदिनुहोस् त। तपाईँ सामान्य कुरा जस्तै 1 देखि चाहिँ 10सम्म, क ख देखि चाहिँ क ख सामान्य, क ख ग I घ एबिसिडी सामान्य।
हजुर,
तपाईँ सधैँ क्लास आउँदाखेरि उहाँलाई चाहिँ मैले सोद्धाखेरि त्यो विद्यार्थीहरूले एबिसिडी सामान्य भन्न सकेन, त्यो किन?
म त सधैँ पढाउँछु।
अनि तपाईँ भन्नु म पढाइरहेको छु, अनि पढाएको कुरा सोद्धाखेरि उहाँ भनेन,
के गर्ने त, यो यिनीहरूलाई डर पसिसकेको छ, मोबाइल देखेर
के को डर?
त्यो पनि
डर पसिसकेको। सबैलाई सब विद्यार्थी एबिसिडीदेखि जेडसम्म आउँछ।
अनि म्याडम यो मधेस प्रदेशमा कतिवटा जिल्ला छ?
मधेस प्रदेशमा 10वटा,
कुन कुन जिल्ला छ म्याडम?
8वटा जिल्ला छ। त्यो
सर तपाईँ उता आइदिनुहोस् न, तपाईँ यस्तो नगर्नुहोस् न, यस्तो भएन है। कुन कुन जिल्ला रहेछ
त हालमा भयो, त्यो त
तपाईँलाई थाहा छैन?
थाहा छ, बिर्सी भइसक्यो।
के थाहा छ? अनि बिर्सिनु भएछ।
हालमा त्यो भयो यो।
अनि यो नेपालको प्रधानमन्त्रीको नाउँ के हो म्याडम?
पहिला त केपी ओली थियो, अहिले प्रचण्ड सकिएछ।
अहिलेको प्रधानमन्त्रीको नाउँ के प्रचण्ड हो? अनि प्रदेश प्रमुख 2 नम्बर प्रदेशका प्रमुखको नाउँ के हो?
दुई नम्बर प्रदेश प्रमुख त्यो उयो हो जसलाई भन्छ मीरा यादव, उपमेयरलाई भन्छ प्रदेश प्रमुख।
अनि त्यो तपाईँलाई भन्नुपर्ने, म भन्ने त अब मिलेन।
त्यो कुरा चाहिँ मलाई थाहा छैन सर।
अनि तपाईँ एकचोटि राष्ट्रिय गान गाइदिनुहोस् न म्याडम।
सय थुङ्गा फुलका हामी एउटै महला नेपाली, सय थुङ्गा फुलका हामी एउटै महला नेपाली, राष्ट्रिय सार्वभौम फैलिएको मेची महाकाली।
ल हस् त है, लाग्यो है, ल ल भयो म्याडम। तपाईँ चाहिँ यो सामान्य कुराहरू चाहिँ तपाईँले चाहिँ अब तपाईँले सिकाउने हो त्यो भाइ बहिनीलाई, तपाईँले आउनु पर्ने हो। तपाईँले त सिकाउने नै तपाईँले हो, तपाईँले नसिकाए पनि उहाँले कसरी सिक्ने हो? हस् है, लाग्यो है।